गुड मर्निङ सबैजनालाई र जति पनि दर्शक वृन्द हुनुहुन्छ, उहाँलाई यही जानकारी गराउन चाहन्छु कि आज हाम्रो यो एनएसएस, एउटा एनएसएस स्किम है चाहिँ हाम्रो यहाँ आज इनोग्रेसन डे थियो टर्नबुल हायर सेकेन्ड्री स्कुल हाम्रो दार्जिलिङमा। र यो प्रोग्राम चाहिँ अब आजदेखि चाहिँ हाम्रो यहाँ अफिसियली अब हामीले आज यो इनाग्रेट गरेर अब उपरान्त जति पनि यो प्रोग्राम्सहरू हुने गर्छौँ, यो चाहिँ एउटा टर्नबुल एनएसएसको ब्यानरमा हामी गर्नेछौँ भनेर यो तपाईँहरू सबैलाई जानकारी दिनु लागि चाहिँ आज हाम्रो एउटा सानो एउटा यो स्कुलमै इनोग्रेसन प्रोग्राम हामीले राखेको थियो। Thank you. यो एनएसएसमा चाहिँ हाम्रो क्लास 11 र 12को नानीहरू है, अब हाम्रो यहाँ भनौँ भने 11मा र 12मा हाम्रो कमर्स अनि तपाईँको आर्ट्स स्ट्रिमहरू छ। र टर्नबुल बोइजमा सबैलाई थाहा छ कि यो एउटा बोइज स्कुल हो, बट कतिजनालाई थाहा छैन यो कि हाम्रो 11 12मा चाहिँ कमर्स स्ट्रिममा चाहिँ इभन हाम्रो छोरीहरू पनि पढ्ने गर्छौँ यहाँ। र यो हाम्रो 2016देखि हामीले यो कमर्स स्ट्रिम रन गरेको अनि नानीहरू छोरीहरू हाम्रो यहाँ पढेको चाहिँ हो लगभग हाम्रो यहाँ 2-3 साल भइसक्यो है। यो हामीले कोएड फेसिलिटी यो हामीले कमर्स स्ट्रिममा गरेको। सो भनौँ भने हामीले यो क्लास 11 12मा जति पनि स्टुडेन्ट्सहरू पढ्ने गर्छौँ, कमर्समा छोराछोरीहरू अनि आर्ट्समा छोराहरू हुन्छ, उनीहरू दुई क्लासलाई कक्षालाई लिएर चाहिँ हामी यो एनएसएस उनीहरूलाई एज अ भलिन्टियर हामीले यो एनएसएस स्किममा हामीले उहाँहरूलाई काम गराउने या खटाउने छौँ। त्यस्तो अब यो हामीले मतलब हाम्रो इनिसिएटिभ त हो, बट अहिले चाहिँ गभर्मेन्टले नै यो एनएसएसलाई एकदमै अलिकति प्रायोरिटी दिने काम गरिरहेको छौँ। हुनसक्छ यो कतिवटा यो सामाजिक कारणहरूले गर्दा होला है। सो त्यो कारणले गर्दाखेरि चाहिँ गभर्मेन्टले नै या बोर्डहरूले नै स्कुलमा यसरी यो एनएसएस लागू गर्नु भनेर हामीलाई इन्स्ट्रक्सन्सहरू या हामीलाई भनौँ एउटा उहाँहरूले एउटा अप्सन दिनुभएको छ कि तपाईँहरूले स्टार्ट गर्नु पर्छ या तपाईँहरूले गर्नु सक्छ भनेर। र यो हामीले पहिलादेखि नै हामीले यो यहाँ स्कुलमा हामीले सोचिरहेको थियौँ। यहाँ हाम्रो विगतको हेडमास्टर सर जो हाम्रो सुमन सर हुनुहुन्छ है, एनयुसी खालिङ सर, त उहाँले पनि यो एनएसएस उहाँको टेन्योरदेखि नै सुरु गर्ने हामी सोचिरहेको थियौँ। त्यति बेला हामीलाई कुनै गभर्मेन्टले हामीलाई कुनै इन्स्ट्रक्सन्स या गभर्मेन्टले कुनै हामीलाई त्यस्तो तपाईँहरूले गर्नुहोस् भनेर केही चिठी पत्र दिएको थिएन, बट हाम्रो आफ्नै इनिसिएटिभमा हामीले यसलाई सुरु गर्ने हाम्रो सोच रहेको थियो। बट कतिवटा कारणले गर्दाखेरि हामीले त्यो सुरु गर्नु सकेको थिएनौँ। तर यो वर्षदेखि चाहिँ हामीले यसलाई गभर्मेन्टबाट पनि एउटा उयो आयो, मतलब नोटिफिकेसन एउटा जस्तो आयो कि तपाईँले स्टार्ट गर्नु सक्छ भनेर। अनि हामीले यो पहिल्यैदेखि हामीले यसमा रुचि राखेको कारणले गर्दाखेरि चाहिँ हामीले एकै तालमा नै अहिलेको हाम्रो जो प्रेजेन्ट हेडमास्टर नोर्देन डुक्पाज्यू सरले नै यो सर हामीले गरिहाल्नुपर्छ भन्ने एउटा हाम्रो सोच राखेर र सरको इनिसिएटिभमा हामीले यो अब एनएसएस चाहिँ हामीले यो पालिदेखि हामीले यहाँ चालु गरेका हौँ। मेरो नाम योगेन्द्र छेत्री। म I am designated as the program officer of NSS Turnbull.